ब्रह्मविचारसारपुरमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाडेन्दकारापहं हस्तैर्स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। नमस्कार। न्युज अभियान टेलिभिजनको दैनिक बिहानी प्रस्तुति भविष्य दिग्दर्शन कार्यक्रमबाट म ज्योतिष दीपक सुवेदीको यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक, श्रोता तथा पाठक वृन्दहरू, न्युज अभियान अनलाइन टेलिभिजनले यहाँहरूको चाहना, यहाँहरूको रुचिलाई मध्यनजर गरेर भविष्य तथा राशिफलको कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। सुरु गरौँ पञ्चाङ्गबाट। आजको पञ्चाङ्ग। आज मिति 2074 साल भाद्र महिनाको 1 गते बिहिबार। आजबाट सूर्य ग्रह अथवा सूर्य नारायण सिंह राशिमा प्रवेश गर्दैछन् र नेपाल सम्मत 1137, योग सम्मत 38, यसै गरी इस्वी सम्मत 2017 अगस्त महिनाको 17 तारिक। आज हर्षण योग 21 बजेर 51 मिनटसम्म, उपरान्त वज्र योग। वर्षा ऋतु भाद्र कृष्ण पक्षको दशमी तिथि 10 बजेर 47 मिनटसम्म, उपरान्त एकादशी तिथि। मृगशिरा नक्षत्र राति 22 बजेर 16 मिनटसम्म, उपरान्त आर्द्रा नक्षत्र। यसै गरी आज भद्रा रहेको छ 10 बजेर 47 मिनटसम्म, उपरान्त बवकरण। वृष राशिमा चन्द्रमा रहनेछन् 11 बजेर 6 मिनटसम्म, त्यसपछि मिथुन राशि सुरु हुनेछ। र आज काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 18 बजेर 38 मिनटमा हुनेछ। राहुकाल आज दिउँसो 13 बजेर 44 मिनट पछि 15 बजेर 23 मिनटसम्म रहनेछ। र यात्रा गर्नको लागि आज भद्रालाई छलेर मतलब 10 बजेर 47 मिनट पछि पश्चिम दिशाको लागि उपयुक्त हुनेछ। त दर्शक महानुभाव, सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आज पुरुषार्थ बढ्ने र राम्रो उद्यम सम्पादनको दिन रहे पनि मुख्य ठानिएको काममा ग्रहको अवरोध देखिएको छ। अतिरिक्त पक्षमा ग्रहले राम्रै बल दिइरहेको देखिन्छ। काम कार्यमा रुचि बढ्नेछ। विशेष कार्ययोजना बन्न सक्नेछ। आफन्तीसँग भेटघाट हुने र सहयोग पनि पाइनेछ। महत्त्वपूर्ण काममा आउने विघ्नता निवारणको लागि विघ्नहर्ता गणेश भगवानको र पवनपुत्र हनुमान देवको तथा कुमारी देवीको दर्शन भक्ति गर्नु उपयुक्त हुनेछ। आज यहाँलाई 3 अङ्क र हरियो रङको प्रयोग गर्नु बढी फापसिद्ध बन्न सक्नेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि आज केही महत्त्वाकांक्षी प्रमादको साथमा मानसिक चञ्चलता बन्ने सम्भावना देखिएको छ। स्वकार्यलाई भन्दा परकार्यलाई प्राथमिकता दिने मनोविज्ञान बन्न सक्ने हुनाले आफ्नै महत्त्वपूर्ण कार्यमा अधुरो रहन सक्नेछ। आज तपाईको बोली वचनको अनर्थ लाग्न सक्ने पनि गोचर रहेकोले बोली व्यवहारमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। सकारात्मक सोचपूर्वक अघि बढ्नाले तथा होस विचार गरेर सावधानीपूर्वक गरेको जनव्यवहारले भने परिणाम राम्रो दिनेछ। मिथुन राशि।
मिथुन राशिका व्यक्तिहरूको लागि आज शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बन्नेछ भने मिठो खानेकुरा प्राप्ति हुन सक्नेछ। व्यवसायबाट धनलाभ हुने र भौतिक सुख साथै आफन्तजनबाट प्रशंसा पनि प्राप्ति हुन सक्ने देखिन्छ। अभिष्ट कार्यमा सफलता मिल्न सक्ने गोचर रहेको छ। इच्छित कार्य पूर्णताको लागि दृढताको साथमा अगाडि बढ्न सकिनेछ। कार्यक्षेत्रमा तथा सामाजिक जिम्मेवारी थपिन सक्नेछ। मनोरञ्जनात्मक कार्यक्रम आदिमा पनि सरिक हुन पाइनेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्ने सम्भावना पनि देखिन्छ। आज यहाँले पितृको नाममा गरिब दिन दुखीहरूलाई भोजन खुवाउनु वा दान दिनु विशेष शुभकर हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन केही सङ्घर्षकर रहेको देखिएको छ। अलि बढी कोसिसले मात्रै इच्छित कार्यमा आंशिक सफलता मिल्न सक्ला। बहकावमा आएर कुनै पनि हल्लामा नलागेको राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि आउन सक्ने गोचर देखिएको छ। बुद्धिमत्तापूर्वक फजुलका विषयबाट पन्छिनु उपयुक्त हुनेछ। उन्माद स्वभाव बन्न सक्ने तथा खति क्षति हुन सक्ने र पश्चाताप पर्ने सम्भावना रहेको छ। होसियारी अपनाउनुहोला। यात्राको पनि योग देखिएको छ। सङ्घर्षको बावजुद पनि अप्रत्याशित रूपमा कुनै काम बन्ने र भौतिक उपलब्धि हुन सक्ने कुरालाई भने नकार्न सकिन्न। यहाँको लागि आज 3 अङ्क र पहेँलो रङको प्रयोग एवं दान सहयोग गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन उच्च मनोबल बन्ने र महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने दिन रहेको छ। आर्थिक पक्ष सबल हुनेछ। स्वजनबाट सहयोग मिल्नेछ भने विद्यार्थीहरूको लागि विद्यामा रुचि र सफलता मिल्नेछ। सन्तानको बाटोबाट पनि सन्तोष मिल्न सक्नेछ। पेसा तथा व्यवसाय आदिबाट यथा औकात धनार्जन गर्न सकिने र आर्थिक भार कम हुने हुनाले चित्तवृत्तिमा शान्ति मिल्नेछ। सो कार्यबाट सन्तुष्टि मिल्नेछ भने यात्रा सफल हुने देखिन्छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा तथा यश कीर्ति बढ्न गई आत्मबल पनि वृद्धि हुने ग्रह गोचर रहेको छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि आजको दिन मान सम्मान तथा उच्च सम्पर्क विस्तारको सम्भावना छ। सम्मानित स्थान प्राप्त हुनेछ। औकात अनुसारको जिम्मेवारी लिनु ठिकै पनि हुनेछ। व्यावसायिक उन्नति र आर्थिक लाभ हुनेछ। कार्ययोजनाको बारेमा छलफल हुने कुरालाई ग्रहले प्रश्रय दिइरहेको देखिन्छ। तसर्थ कार्यको भावी रेखाङ्कन हुन सक्नेछ। आज यहाँलाई रातो रङ 1 अङ्कको छनौट उपयुक्त हुनेछ भने ग्रहको अवरोधलाई निवारणको लागि गुरु गणपति एवं हनुमान देवको सेवा आराधना हितकर हुनेछ। साथै दिन दुखीलाई दान दिनु पनि उपयुक्त हुनेछ। दर्शकवृन्द, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।
तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन भलै अपेक्षित कार्य नै बनिहाल्न केही अप्ठ्यारो देखिएको छ, तर पनि अनपेक्षित कार्य बनेर सन्तोष गर्न सकिने सम्भावना छ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुने तथा धर्म कर्ममा मन जानाले धार्मिक कार्य सम्पादन हुन सक्ने देखिन्छ।
जसले गर्दा मानसिक शान्ति मिल्नेछ। साथै व्यवसायमा पनि मन एकत्रित हुने तथा लक्ष्मी कृपा हुनेछ। आज अन्य भौतिक उन्नति गर्न पनि सक्नुहुनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावनालाई पनि ग्रहले साथ दिइरहेको छ। 9 अङ्क पहेँलो रङ र धार्मिक क्षेत्रलाई सहयोग गर्नुले अझ बढी भूमिका निर्वाह गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन बिहानी समय उपयुक्त रहे पनि उपरान्त विलासिता तथा राजसी आहारले क्रमशः स्वास्थ्यमा समस्या देखिन सक्नेछ। काम कार्यमा पनि विभिन्न खालका अवरोधहरूको सामना गर्न पर्ने सम्भावनालाई गोचरले देखाइरहेको छ। आज दीर्घरोगीहरूले स्वास्थ्यमा अलि बढी ध्यान दिनु जरुरी हुनेछ। दैनिक जीविकोपार्जन आदिको विषयमा पनि समस्या थपिन सक्ने भएको हुनाले सङ्घर्षको सामना गर्ने मानसिकतामा बस्नु उपयुक्त हुनेछ। समय प्रतिकूल छ भनेर बुझ्न नसके अशान्ति हुन सक्नेछ र बुझेर धैर्य गर्न सकेको खण्डमा भने केही सहज हुनेछ। आज विद्यार्थी भाइ बहिनी एवं सम्बद्ध सबैले मा सरस्वतीको भक्ति बढाउनु हितकर हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन दाम्पत्य एवं भौतिक सुखकर रहनेछ। दाम्पत्य सुख मिल्ने तथा विपरीत लिङ्गीको सहयोग मिल्नेछ। युवा युवतीको लागि प्रेम सम्बन्ध प्रस्ताव आउन पनि सक्ने सम्भावना रहनेछ। आन्तरिक तथा वैदेशिक यात्राको पनि सम्भावना देखिएकोले भ्रमण आदिको अवसर मिल्न सक्नेछ। व्यापार व्यवसायीले कर्मक्षेत्रबाट राम्रो लाभ गर्न सकिनेछ। जागिर आदि र घर परिवार एवं कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण सिर्जना हुनेछ। विविध सांसारिक उपलब्धि हुन गई मानसिक सुख एवं शान्ति मिल्नेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन पराक्रम बढ्ने खालको गोचर रहेको छ। साहस, पौरख एवं कान्तिमा वृद्धि हुनेछ भने शत्रु मुकाबिलामा सफलता मिल्नेछ। आँटे ताकेको काम अगाडि बढाउन सकिनेछ। उद्यम एवं व्यवसायमा सफलता मिल्न गई मनज्ञ लाभ हुनेछ। समर्थक एवं प्रशंसकहरू बन्नेछन्। आज तपाईले मा बगलामुखीको सेवा श्रद्धा दर्शन भक्ति गर्नाले सफलता वृद्धि हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन सकारात्मक मानिहाल्न अलि मिल्दैन, तथापि बुद्धि पुर्याउन सके ज्ञानार्जनको क्षेत्रमा प्रगति गर्न सकिनेछ। तर विद्याको उन्माद बन्ने हो कि भन्ने डर पनि देखिन्छ। जन्मकालमा प्रतिकूल ग्रह हुनेहरूलाई शिर तथा मस्तिष्क सम्बन्धी समस्या आउन सक्ने खतरा पनि देखिन्छ। बिना परिश्रमको धनार्जन गर्ने चेष्टाले परिणाम राम्रो नदिन सक्ने छ, ख्याल गर्नुहोला। फजुलका विषयबाट चेष्टा दिँदा आफ्नो मुख्य काममा थाती रहन सक्ने सम्भावना छ। वस्तु परिस्थिति बुझेर अघि बढ्नु र घमण्डलाई संयम गर्नु बुद्धिमानी हुनेछ। 5 अङ्क रातो रङको प्रयोग र मा बगलामुखीको भक्तिभाव गर्नु आज यहाँको लागि शुभप्रद हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन होसियारी रहनुपर्ने देखिएको छ। बिना कारण कसैसँग वाद विवाद तथा मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। व्यवहारमा जरुरी सम्बन्ध मात्रै राख्नु उपयुक्त हुनेछ। आज केही पारिवारिक समस्याको पनि सामना गर्न पर्न सक्नेछ। अगाडि सारिएको काममा विलम्ब हुने तथा अवरोध आइपर्न सक्ने सम्भावना रहेकोले धैर्यताको मानसिकताको विकास एवं अभ्यास अवलम्बन गर्नुपर्ला। मानसिक संकीर्णतालाई प्रवेश नदिई आफ्नो कर्मक्षेत्रलाई निरन्तरता दिनाले भने केही लाभ गर्न सकिनेछ।
आज 4 अङ्क सेतो रङ यहाँको लागि उपयुक्त हुनेछ भने आमाको आशीर्वादले यहाँलाई ठुलो हित गर्नेछ। र दर्शक महानुभाव, आजको भविष्य दिग्दर्शनको कार्यक्रम आजको पञ्चाङ्ग र राशिफल सकिएको छ। यो कार्यक्रम नियमित रूपमा प्रसारण हुने कार्यक्रम रहेको छ। यो कार्यक्रममा यहाँहरूले आफ्नो जिज्ञासा अथवा सल्लाह सुझाव पठाउन चाहनुहुन्छ भने newsabhiyan.com@gmail.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। र दैनिक रूपमा यो कार्यक्रम हेर्नको लागि यहाँहरूले युट्युबमा गएर न्युज अभियान टेलिभिजन सब्सक्राइब गर्नुहोला। यो गर्नाले यहाँहरूले सजिलोसँग प्रत्येक दिन युट्युबमा अपलोड भएको भविष्य दिग्दर्शन कार्यक्रम हेर्न सक्नुहुनेछ। साथै फेसबुकमा ज्योतिष दीपक गुरु सर्च गरेर त्यो पेजलाई लाइक गरेर सम्पर्क स्थापित गर्न सक्नुहुनेछ। हस्त, आजको कार्यक्रमबाट मलाई अनुमति दिनुस्। नमस्कार।